नमस्कार, डेफो मिडियामा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु र म तपाईहरुको साथमा छु लोकनाथ आचार्य र सदा झै तपाईहरुमाझ उपस्थित भइसकेको छु। वास्तवमा आजको विषय रहेको छ बिर्खबहादुर विश्वकर्मा, लोकदोहोरी गायक र टिकटक स्टार संचिता शाहीको विषयमा केही कुरा गर्न मन लाग्यो र म उपस्थित भइसकेको छु तपाईहरु माझमा। जसरी लोकदोहोरी गायक बिर्ख विश्वकर्माले मलाई चाहिँ डाक्टरले क्यान्सर भएको भनेर प्रमाणित गरिसकेको छ र मसँग उपचार गर्नलाई चाहिँ पैसा पुगेको छैन भनेर पैसा सङ्कलन गर्ने क्रममा संचिता शाही, टिकटक स्टार संचिता शाहीलाई अनुरोध गरिसकेपछि संचिता शाहीले पनि पैसा सङ्कलन गर्नको लागि सहयोग गरिदिनु भएको रहेछ। र त्यही सङ्कलन गर्दै जाँदा विभिन्न तरिकाले विभिन्न गायकहरूले, विभिन्न कलाकार साथीहरूले र देश तथा विदेशमा रहनुभएका र आफ्नो परिश्रम बेचेर, आफ्नो पसिना बेचेर चाहिँ कमाउनु भएको दुई पैसालाई कोही मान्छे चाहिँ के भन्छ क्यान्सर पीडित हुँदैछ र त्यो मान्छे चाहिँ हामीले 2 रुपियाँ सहयोग गर्दाखेरि जीवनस्तर उहाँको चाहिँ राम्रो हुन्छ भनेदेखि ठिक छ गरौँ भनेर सहयोग गर्दै आउनुभएको थियो। र यसरी सामाजिक सञ्जालको स्रोतबाट बुझ्दै गर्दाखेरि 1 करोडभन्दा माथि चाहिँ पैसा सङ्कलन भइसकेको, बिर्खबहादुर विश्वकर्माको चाहिँ खातामा पैसा सङ्कलन भइसकेको भन्ने कुराहरू चाहिँ उठेको छ। र त्यो उठिसके पछाडि पनि अहिलेसम्म विवादित विषय रहेको कुराहरू चाहिँ त्यही नै रहेको छ। र यसरी विवादमा पर्दै गर्दाखेरि संचिता शाहीले चाहिँ आफ्नो टिकटकद्वारा र फेसबुक पेजद्वारा चाहिँ उहाँलाई सहयोग गर्नको लागि सहयोगको अपिल पनि गरिदिनु भएको थियो। र उहाँ जस्तै धेरै कलाकारहरूले पनि एउटा सहयोगको अपिल गर्नको लागि धेरैलाई अनुरोध गरिदिनु भएको थियो, हैन। त्यहाँबाट सङ्कलन भएका पैसाहरू बिर्खबहादुर विश्वकर्माको खातामा ट्रान्सफर भएको पनि देखियो भन्ने कुरा सामाजिक सञ्जालबाट हामीलाई प्राप्त भयो। र आजको कुरा चाहिँ मलाई अचम्म के लागिरहेको छ भने एउटा बिरामी जस चाहिँ क्यान्सरबाट पीडित हुनुहुन्छ, हैन, उहाँ चाहिँ क्यान्सर भइसकेको छ, अन्तिम स्टेजमा छ भनेर डाक्टरले चाहिँ प्रमाणित गर्नुभएको छ भनिरहँदा उहाँसँग प्रमाणहरू माग्दाखेरि क्यान्सर भएको, तपाईँ बिरामी भएको चाहिँ एउटा प्रमाण प्रुफ चाहिँ दिनुहोस् न त भन्दाखेरि उहाँले चाहिँ अहिलेसम्म झुट मात्रै के बोलिराख्नु भएको छ भनेदेखि म इन्डिया गएको थिएँ, ट्याक्सीमा चाहिँ तपाईँको त्यो प्रुफहरू चाहिँ ट्याक्सीमा छुटेछ भनेर एउटा के भन्छ अप्रत्यारिलो कुरा गर्नुभएको छ, अविश्वासको कुरा गर्नुभएको छ। र यसै गरी त्यो ट्याक्सीमा छुटेको थियो भने एउटा क्यान्सर पीडित बिरामी अहिलेसम्म कसरी बाँचेको छ, कुन तरिकाले उपचार गरिरहेको छ, कुन तरिकाले चाहिँ हिँडिरहेको छ, कुन तरिकाले चाहिँ बसिरहेको छ भन्दा कतिपय कलाकारहरूले त्यो बुझ्नको लागि उहाँको कोठाहरू पनि पुग्नु भएको रहेछ। र उहाँको कोठा पुग्दै गर्दा एउटा क्यान्सर पीडित बिरामी चार चारवटा कोठामा बसेर, चार चारवटा कोठाको फ्लाइटमा बसेर, हैन, अलिसान तरिकाले एउटै पर्दाको 20-25 हजार रुपियाँ पर्दाको तिरेर शौखिन तरिकाले चाहिँ बसेको उहाँहरूले प्राप्त गर्नुभयो भन्ने कुरा पनि सामाजिक सञ्जालबाट मैले भर्खरै थाहा पाएँ, हैन। र एउटा बिरामी त्यसरी बस्न सक्दैन, एउटा कुरा। अर्को कुरा, ल ठिक छ, उहाँहरूले त्यो बोल्नुभएको कुरा कहाँसम्म सत्य हो कहाँसम्म झुटो त्यो कुरालाई मैले उठाइनँ। र अर्को कुरा, त्यो कुरालाई पछाडि छोडेर मैले हेर्दै गर्दा हिजो लाइभमा आएर जसरी बिर्खबहादुर विश्वकर्माले चाहिँ, हैन, जसरी उहाँले कुरा उठाइराख्नु भएको छ, उहाँको प्रत्येक कुरामा मैले झुटो मात्रै देखिरहेको छु, झुटो मात्रै बोलिराख्नु भएको छ उहाँले, हैन। एउटा आरोप लगाइयो म माथि यस्तो षड्यन्त्र भयो, म चाहिँ बिरामी नै हो, म चाहिँ क्यान्सर पीडितै हो भनेर उहाँले कुराहरू गरिरहँदा र उहाँले आफ्नो बिरामी भएको चाहिँ प्रमाणित गर्न नसक्दा उहाँ एकदमै फ्रड हो। उहाँका हरेक कुराहरू त्यहाँनिर विचार गर्नुहोला, हरेक कुराहरूमा उहाँ फ्रड हुनुहुन्छ, स्वतः रूपमा देख्न सकिन्छ र स्वतः रूपमा बोल्न सकिन्छ यस्ता कुराहरू। र संचिता शाहीले चाहिँ फोन गरेर त्यहाँ दुईजनाको वार्ता सुन्दै गर्दा दुवैजना त्यहाँनिर फ्रड देखिरहेको छु मैले। दुईजना चाहिँ संचिता शाहीले के भन्नुभएको छ, त्यो हाम्रो एकजना पत्रकार साथीले चाहिँ उहाँलाई डाइरेक्ट फोन गरेर त्यहाँनिर सोद्धाखेरि चाहिँ संचिता शाहीले के भन्दै हुनुहुन्छ भने म हस्पिटल गएको पनि छैन, मैले भाइलाई भेटेको पनि छैन भनेर त्यो बोलिराख्नु भएको अवस्था छ। तर त्यही भिडियो चाहिँ फेरि टिकटकमा पनि आइरहेकै छ र त्यही भिडियो चाहिँ फेरि फेसबुक मार्फत पनि आइरहेको छ। भनिसकेपछि संचिता शाहीले पनि यहाँ केही गलत काम गर्नुभएको छ भन्न सकिन्छ, हैन। यसै गरी संचिता शाही र बिर्खबहादुर विक मिलेर चाहिँ, हैन, दुईजना मिलेर यहाँ ठुलो घोटाला गर्नुभएको छ। हेर्नुहोस्, यसको स्पष्ट छानबिन गरिनुपर्छ, स्पष्ट छानबिन हुनैपर्छ, हैन। र सत्य तथ्य सामाजिक सञ्जालद्वारा अथवा कुनै माध्यमद्वारा चाहिँ सत्य तथ्य बाहिर निकाल्नै पर्छ, यत्तिकै छोड्न हुँदैन। हिजोको दिनमा, भोलिको दिनमा ल ठिक छ, आज त पैसा उठाए खाए, त्यो मोज मस्ती गरे, उनीहरू अलिसान तरिकाले बसे, कसैलाई क्यान्सर लागेको छ भने झुटो गरे, ठिक छ। क्यान्सर लागेको छ भने पनि कुन हस्पिटलमा पहिलो चेक गरियो? नेपालमै चेक गरे होला। त्यो हस्पिटलमा त प्रमाण हुन्छ त, एक प्रति प्रमाण हुँदैन र सबै हस्पिटलले बोकेर त पठाउँदैन होला। त्यहाँनिर चेक गर्न जानु पर्यो नि त, त्यहाँनिर चाहिँ गएर बोल्नु पर्यो नि त, त्यहाँबाट निकाल्नु पर्यो नि त। प्रमाण त निकाल्ने ठाउँ धेरै छन् त, बोलेर मात्रै बोलीले मात्रै त हुँदैन होला। र अर्को कुरा, संचिता शाहीले चाहिँ एउटा के भन्छ, त्यसरी पीडित भएको मान्छेलाई चाहिँ, हैन, पीडित भएको मान्छेलाई त्यसै गरी उठाउँदै गर्दाखेरि, सहयोग अपिल गर्दै गर्दाखेरि त्यसै मुखले बोलेर त गर्नु भएन होला, उहाँले पनि केही प्रुफहरू माग्नु भयो होला, हैन। यी सबै कुरा षड्यन्त्र छन्। यी दुईटैजना ठग हुन्, यी दुवैजना ठग हुन्। यिनीहरूलाई मजाले राखेर अनुसन्धान गर्दा हुन्छ, हैन। दुधको दुध पानीको पानी त्यहीँबाट छर्लङ्गै सुनिन्छ, छर्लङ्गै बुझिन्छ। दुवैजनालाई राख्ने, मजाले छानबिन गर्ने, स्पष्ट छानबिन गरिसके पछाडि सत्य तथ्य आइरहन्छ। बिर्खबहादुरले विकले के भन्छ, मैले पैसै खाएको छैन, मलाई थाहा नै छैन, मलाई यो केही पनि छैन, मलाई फसाइएको मात्रै हो भनेर भनिराख्नु भएको छ भने अर्कोतिर त्यही बिर्खबहादुर विकलाई चाहिँ हिजो क्यान्सर भयो भनेर हस्पिटलमा पुगेर भए पनि, भिडियो बनाएर भए पनि, एउटा जाउलो खुवाउँदै भए पनि, टिकटक बनाएर टिकटकमा पोस्ट गरेर उहाँको अवस्था देखाएर चाहिँ सहयोग अपिल गर्ने संचिता शाहीले चाहिँ म हस्पिटलै पुगेको छैन, म हस्पिटल गएकै छैन, यो भिडियो कसले बनाएको हो, के बनाएको हो, यो कुरा थाहा नै छैन भनेर आज यतिसम्म दुवैजनाले झुट बोलिराख्नु भएको छ भनिसकेपछि दुईजनै मिलेर त्यो उठाएको पैसा खानुभयो, हैन। अन्तिममा भागभन्डा दुवैजना मिलेन, अनि भागभन्डा नमिलिसके पछाडि सार्वजनिक रूपमा चाहिँ आफू अगाडि प्रस्तुत हुनुभयो, आफ्नो बेइज्जत आफैले गर्नुभयो र आफ्नो आफूले खनेको खाल्डोमा आफै पर्दै हुनुहुन्छ अहिले। होइन भने संचिता शाहीले त्यसै गरी पैसा उठाउँदै गर्दाखेरिका दिनमा, हिजोका दिनमा केही प्रुफ त लिएरै बनाउनु भयो होला, केही कुरा प्रुफ बोकेरै नै गर्नुभयो होला, होइन। यहाँनिर यी दुईजनाले गर्दाखेरि अहिलेको समाजमा चाहिँ कसरी असर परिरहेको छ भन्नुहुन्छ भने भोलि साँच्चीकै बिरामी भएको मान्छेलाई सहयोग अपिल गर्नु पर्यो भने पनि मान्छेले नपत्याउने ठाउँ बनाइदिनु भएको छ अहिले, पत्याउँदैनन्, होइन। भनिसके पछाडि तपाईँ हामीले मिलेर नै अहिले स्पष्ट छानबिन गरेर यी दुवैजनालाई कारबाहीको दायरामा पुर्याउनुपर्छ। यी दुवैजना चाहिँ फ्रड हुन् मेरो दृष्टिकोणमा, र यिनीहरूले बोलेका कुराहरू, यिनीहरूले बोलिरहेका कुराहरूलाई मैले सरसर्ती बुझिरहँदा हेरिरहँदाखेरि यी दुवैजना फ्रड छन्, होइन। यिनीहरूलाई कटघरामा उभ्याउनै पर्छ, यिनीहरूलाई कारबाही जसरी पनि हुनैपर्छ। यिनीहरू क्यान्सर पीडित केही पनि होइनन्, होइन। एउटाले के भन्छ, ल म क्यान्सरको बिरामी यस्तो भएको छ, ल म त्यो नाटक गर्छु, दुवैजनाले पैसा उठाउँ, त्यसपछि दुवैजनाले खाउँ भनेर दुईजनाकै मिलेमत्तमा पैसा उठाइयो, दुवैजनाले नाटक गरे, अन्तिममा फसे, आफैले खनेको खाल्डोमा आफै फसे, अन्तिममा आएर भागभन्डा मिलेन, एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई हानाथाप गर्दा गर्दै सामाजिक सञ्जालद्वारा नै बाहिर निस्क्यो अहिले, होइन। यो कुराहरूको स्पष्ट छानबिन भएर दोषीलाई, यी दुवैजनालाई, दोषी दुवैजना छन्, यिनीहरूको प्रत्यक्ष लाइभ पनि मैले हेरिसकेको छु, होइन। यिनीहरूको बोली वचनबाटै मलाई प्रष्ट थाहा भइसकेको छ, यी दुवैजना फ्रड छन्, यी दुवैजनालाई कारबाही हुनुपर्छ। मैले यति नै अपिल गर्न चाहन्छु, बाँकी अरू भिडियोमा। धन्यवाद।